नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केशमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा। यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा। यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
ल, आयो, आयो, आयो। जाडोमा गलबन्दी, पछ्यौरा, मन्डी आयो, आयो, ल। ल, आयो, आयो, आयो।
होइन, यो पैसो भन्ने चिज मजाले कसले बनायो होला? पैसा मुख रातो हुन्छ, रातो हुन्छ कि कालो हुन्छ? कागज खोस्टो।
ल, आयो, आयो, जाडोमा गलबन्दी।
ओए पासा, पछ्यौरा छ?
छ, छ, छ।
खै यहाँ ले त। जाडो बढ्यो यही हो। यसले पछ्यौरा ल्याएर छ भने आमालाई एउटा पछ्यौरा लगाइदिन्छु। पछ्यौरा नि छ होइन?
छ, छ। जाडो न्यानो हुन्छ भनेको। सबैले किनेर लगिरहेको छ, तपाईँ मात्रै ल।
मेरो आमालाई चाहियो हो कि एउटा पछ्यौरा।
बुढी मान्छेले झन् कस्तो न्यानो हुन्छ। ल हेर्नुहोस्।
ल भन नि त पासा, यसको कति पैसा?
600 हो, 600 मात्रै हो।
अलि महँगो भइगयो नि, अलि मिलाएर गर न।
उता 600सम्म बेचेर ल्याएको, अब फेरि यहाँ।
400सम्म गर नि त।
ल, तपाईँले भनेको पनि भएन, मैले भनेको पनि भएन। ल, विचार गरौँ।
के कुरा गरे के पासा? तेरो नि भएन, मेरो नि भएन भनेर हुन्छ? अब मैले पैसा तिरेँ भने मजाले मेरो हुन्छ, अब पैसा नतिरे तपाईँको हुन्छ। अब कसरी हुन्छ?
मैले भनेको दाम नि, तपाईँले भयाएको पनि भनेन, मैले भयाएको पनि भएन, पैसाको कुरा गरिरहेको नि।
यो हो र? अनि अहिले भन्नुपर्छ नि त।
ल, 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 500सम्म लिनु, ल, ल।
मैले 1000 रुपियाँ यही खल्तीमा राखे जस्तो लाग्छ बा। ए बासा, एकछिन बस्दै गर्नु ल, तपाईँ यहीँ बस्नु, बस्नु। तपाईँ बस्दै गर्नु, म गएर पैसा लिएर आइहाल्छु है, म ल्याइहाल्छु है।
सित्तैमा खोज्या होला यो ठेदारले, पैसा हरायो भने बहाना पारेर हिँड्छ। बेकारमा समय मात्रै।
गौँथली, बाहिर आ त।
के भयो बुढो?
होइन, तैँले आज मेरो कोटा पैसा झिक्या हो र?
ल, कस्तो कुरा गर्छौ? तिम्रो कोट त मैले छोएको पनि छैन। किन, के भयो र?
केही पनि होइन। लौ, तँसँग 500 रुपियाँ भए ले न ल, जाडो बढ्यो यही हो। अब आमालाई एउटा पछ्यौरा किनिदिनु पर्यो।
छैन मसँग पैसा। मैले इँटा बोकी बोकी कमाएको पैसा तिम्री आमालाई पछ्यौरा किन्नलाई हो? मलाई चाहिँ कहिले वास्ता गरेको छौ र?
कति बोले क्या त, कति बोले? ल मैले वास्ता गरेको छैन, तँलाई कसले चाहिँ वास्ता गरेको छ त अहिलेसम्म? खुरुको 500 रुपियाँ लिएन, उहाँ मैले पासालाई कुरा राखेको छु कि।
हेर है बुढा, मैले तिमीलाई भनिदिएको छु, पैसा त म ज्यान गए पनि दिँदिनँ।
ए मेरो कमाइ चाहिँ तैँले मजाले लतार्न हुने, तेरो भुँडी जति हाँसे पनि हुने, अनि तेरो कमाइको चाहिँ अब 500 रुपियाँ माग्दाखेरि यत्रो कोलाहल। 500 त्यो हो नि, ले न त्यति।
हो, दिया दिए हो, अरूलाई भए त दिन्थे, तर तिम्री आमाको लागि त ज्यान गए पनि दिँदिनँ म। होइन, ती बुढीले जाडै खप्न नसकेर के हुन्छ? हद्दे भए हामीलाई घिउ खोज्ने झन्झट त हो नि, अरू केही होइन।
ओइ माथि तैँले मेरो आमालाई के भने? तँलाई घिउ खोज्नु पऱ्यो, तँलाई यत्रो घिच्नु मन लाग्यो घिच्न त कति खानुपर्छ का?
तिम्री आमालाई त्यस्तै छिन् त के गर्नु त? मलाई हातमा हाल है,
तँलाई हात नहालेर के अब खुट्टा हाल्ने? उता फर्के, उता फर्के, उता फर्के।
के भएको त भन त? तँ किन यस्तो मूर्ख भएको छोरा? नकर भने होइन, बुढीलाई हात हालेर कुट्दैमा तैँले के पुरुषार्थ गरी भनी ठानेको छस्?
तपाईँले यसलाई चिन्दै चिन्नु भएको छैन है आमा। अहिले तपाईँलाई के भने थाहा छ?
जेसुकै भनोस् न त, भनेर के भयो त नि? तैँले सम्झाउनु पऱ्यो नि त, राम्रो मुखले सम्झाए हुन्छ नि, हातै हाल्न पर्छ त। ठाउँको ठाउँ केही भइहाल्यो भनेदेखि रिसको झोकमा हात हालिहाल्नुहुन्न क्या, राम्रो मुखले सम्झाएर हातै हाल्न पर्छ। कस्तो रहेछ यो वयसमा माफ माग, माफी माग भने सुन्नुहोस्।
यो माफी यी माग्छु।
कस्तो रिसा छ भने यसको रिसमा कसैले केही गर्न सक्दैन। बुहारी तिमीलाई त केही भएन?
अहिलेसम्म त केही भएको छैन, तर तपाईँले मेरो बुढालाई किन गाली गर्नुभएको? बुढाबुढीको अलिअलि झगडा त भइहाल्छ नि। बिचरा मेरो बुढो रिसाएर गए। मेरो बुढोलाई केही भयो भने नि मैले तपाईँलाई जानेकी छु।
आफ्नै छोराले गल्ती गर्दाखेरि पनि मैले केही भन्न नपाउने, कस्तो है?
ओइ ठेकदार, आज पनि बुढीको कुटाइ खाइस् कि क्या हो? घाँटीमा गलेको कुकुर जस्तो भएर हिँडेको छस् त।
होइन बाख्रे, तँलाई मुखा जे आयो त्यही बोल भनेर कसले सिकायो? नाम बाख्रे छ अहिले यो खसी पारिदिउँला नि फेरि।
होइन, राम्रो कुरा त गर्नै नहुने रहेछ बा। ओइ ठेकदार, के तँ तेरो बुढीसँग नराम्रै भए हो त? हो भने भन है, मसँग एउटा राम्रो केटी छ। बरु अर्को बेगर टन्ठै साप। के भयो र, जाबो दुईटा बुढाले छोडेको त हो नि, बडो अनुभवी छ।
के रे बाख्रे, के रे, के भनिस् रे?
ओइ छोड्नु भने
मान्छे कुन तोड्ने हिँडे हुन्छ तँलाई चाल छोडिहाल्यो हुन्छ। अरू बारेमा जे भने पनि बुढीको बारेमा नचाहिने कुरो नगर, बुझिस्?
होइन, यो ठेकदारलाई भएको चाहिँ के रहेछ? झन्डै घोक्र्याएर मारेर। होइन, 2 घन्टा घोप्टो परेर सोध्नु पर्यो, अनि मात्रै केही उपाय लाग्छ कि।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
कान्छी किन रुँदै आएकी हँ त?
के भयो तँलाई, किन रुँदै आएकी? ल हेर हेर नानी, जतिसुकै पीडा परे पनि यसरी रुँदै हिँड्नु हुँदैन, आँखामा आँसु देखाउनु हुँदैन कसैलाई पनि। चुप लाग, के भयो?
आमा, मसँग अरूलाई देखाउने यो आँसु बाहेक अरू के नै छ र? जे भए पनि बुढा हो भन्यो, सम्मान गर्यो, केही न केही बहाना बनाएर जहिले पिट्छन्।
ल हेर, आज पनि कुट्यो कि तिनले, भुतलेर कपाल पनि यस्तो पार्दैछन् होइन, मर्नै नसक्ने मारोगी नै रहेछन् के रहन पनि। बरु ती मरे तँलाई सुख हुन्थ्यो नानी।
आज फेरि बिहानैदेखि जाँड खाएर मलाई पिट्यो आमा, अब म त्यो घर जान्न।
त्यसो भन्नुहुन्न नानी, यो त परम्परादेखि चलिआएको रीत हो। अब प्रकृतिले हामी नारीलाई नै कमजोर बनाइदिएछ, के गर्नु? देशमा शासन फेरियो, हाम्रो दुःख फेरिया छैन। जे भए पनि घर भनेको घरै हो, आफ्नो घरमा जानुपर्छ छोरी, जा घरमा जानुपर्छ जाऊ।
कसरी जाउँ आमा म त्यो घर? बरु म यो ठाउँै छोडेर अन्त कतै जान्छु।
कान्छी, तेरो आमा मरेको छ र, ल हिँड भित्र हिँड, अरे हिँड भित्र हिँड भित्र।
तिमी धरान भुइँ भए चितौन गाह्रो परो दिन रात। ओहो जेठान साहब नमस्कार। अनि कता?
के हो भिनाजु, तपाईँ सालो र जेठान पनि छुट्याउनु छोड्नुभयो है? बिहान बिहानै तपाईँलाई चाहिँ नधोकिकन हुँदैन।
ए सालो केटो पो रहेछ। अब के गर्छस् त सालो केटो, मनभरि पीडा छ। जब पीडा बढ्दै जान्छ त्यो पीडा हटाउने उपाय भनेको यही हो।
नचाहिने कुरो, जाँडै धोकेर पनि कहिले टेन्सन हट्छ, झन् बढेर आउँछ नि।
तँ पनि खाएर हेर, टेन्सन कसरी दूर हुन्छ तँ आफै थाहा पाउँछस्। साँच्चै सालो केटा, तैँले अहिलेसम्म खाएको छैनस् त?
खाएको होइन भिनाजु, आजसम्म त्यो लादी छोएको पनि छैन मैले।
अब यसो अनुहार हेर्दाखेरि तँलाई पनि धेरै नै टेन्सन छ जस्तो छ। मसँग हिँड, दुई डबका जति स्वाट्ट खाएपछि त टेन्सन मुला त साफ।
भिनाजु मैले त आजसम्म त्यस्तो खा पनि छैन, खान पनि नपरोस्। मैले चाहिँ घरमा बास पाउनु पर्दैन भिनाजु, मारिन्छ नि बुढीले।
अझै के खालको कुरा गर्छ यो मुला, एकचोटि खाएर त हेर कस्तो मजा आउँछ। हिँड यहाँ, हेत्तेरी हिँड्न यो झल्कैँडो जस्तो न मैले।
अह जान्न भिनाजु।
होइन, यी ज्वाइँलाई जति सम्झाए पनि लागेन है, के गर्ने होला? अब एउटा अन्तिम उपाय भनेको तिनका हात खुट्टा भाँचेर राखिदिने, अनि हेरौँ न हाम्री बहिनीलाई कसरी कुट्दा रहेछ।
तैँले पनि कस्तो मूर्ख कुरा गरेको ठुले, आफ्नै ज्वाइँको हात खुट्टा भाँच्ने कुरा गर्छ।
अनि के गर्ने त, यिनलाई कसरी तलाउने त आमा? ल भन्नुहोस् त, कि महिला हिंसामा उजुरी दिएर जेलै कोच्ने हो?
कस्तो कुरा गर्छ यो? तिनलाई जेलमा कोचेपछि बेइज्जत कसो हुन्छ भन् त? हाम्रै बेइज्जत हुन्छ होइन? यो पनि बरु अलि राम्रो उपाय केही सोच न ठुले।
राम्रो भन्दा राम्रो उपाय निकालेर उसलाई सुधार नखोजे हो र हामीले? ल भन्नुहोस् त। गधा धोएर बरु गाई होला, तर ती ज्वाइँ कहिले राम्रो मान्छे बन्दैनन्। ल, अनि कान्छी चाहिँ कहाँ छ त आमा?
कान्छाकै घरमा छे, अब बुहारी कान्छीलाई भित्र पस्न दिन्न भन्छे, कान्छो पनि रिसाएर कहाँ गएको हो अत्तो पत्तो छैन।
यो बुहारी पनि कति मापाकी भएकी होली। अब हाम्री बहिनी रहरले माइत बस्न आएको त होइन नि आमा, पुरा बुझ्नुपर्छ नि त्यसले। यो त अति भयो आमा, म त आफै गएर सम्झाउँछु त्यो बुहारीलाई। ल जाउँ कान्छा कहाँ
बाबु म त नजाउँ के अरे बाबु, अब तँ जा न।
जाउँ न आमा, म छँदैछु नि, हिँड्नुहोस्। बुहारी, ए बुहारी, बुहारी, ल ल म बस्न आएको होइन, राख्नु पर्दैन यो।
बस्नु न दाइ, चिया भन्नु।
बनाउन त बनाऊ, तर चिया होइन, तिम्रो आचरण बनाऊ। के हाम्री बहिनी रहरले माइत बस्ने आएकी हो र? बिचरीलाई रात दिन ज्वाइँले कुटेर केही नलागेर यहाँ बस्न आएकी होइन? चाहिने कुरा गर्नुपर्छ नि। हेर त, तिमीलाई यहाँ केही भएर माइत गएर बस्न गयौ भने त्यहाँ तिमीलाई दाजुभाइले त्यस्तै व्यवहार गर्यो भने तिमी के गर्छौ भन त?
मैले त झन् कान्छी दिदीलाई भिनाजु नसुध्रेसम्म यहीँ बस्नुहोस्, मलाई घरको काम पनि सघाउनुहुन्छ भनेर भनेको थिएँ। फेरि के सोच्नुभयो कुन्नी कान्छी दिदीले, अघि नै घर जान्छु भनेर निस्कनु भएको थियो।
ए हो र, त्यसो भए त ठिकै भयो नि। आफ्नो घर भने आफ्नो घर हो। आमा पनि छोरीलाई सम्झाइ बुझाइ गरेर घर पठाउनु पर्नेमा त यहीँ बस भनिदिनु हुन्छ, अनि समस्या कहाँबाट सुल्झिन्छ त? ल बुहारी, म जान्छु। ल जाऊ।
होइन है आमा, तपाईँलाई चाहिँ अरू कसैको कुरा नकाटी खाएको पच्दैन। बुढेसकालमा त यस्तो हुनुहुन्छ, जवानीमा चाहिँ कस्तो हुनुहुन्थ्यो कुन्नी।
धेरै सिकाउन नखोज बुहारी, के कान्छी घरै गएकी हो त?
अब के म कान्छीको स्वकीय सचिव हो र कान्छी कता जान्छन् के गर्छिन् भनेर? आफूले जन्माएको छोरीको आफैलाई थाहा होला न। दिनु मलाई सोध्ने।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। कान्छी के भयो? कि फेरि बुढाले कुटेर लखाट्यो कि क्या हो?
के गर्नु दाइ, मेरो त भाग्य नै यस्तो रहेछ। मेरो भाग्यमा त सुख लेखेकै रहेनछ।
तिमी के भएको कान्छी? भाग्यलाई दोष दिएर पनि हुन्छ त? आफ्नो गल्ती पो सुधार्नु पर्यो त।
मेरो गल्ती रे दाइ, मैले के गल्ती गरेर?
किन गरेको छैन गल्ती? पहिलो गल्ती भनेको बाउआमाले रोजेको सँग जबरजस्ती बिहे गर्यो। दोस्रो गल्ती भनेको हात लात सबै सहेर त्यहीसँग बसिरहेछौ। तेस्रो गल्ती भनेको अझै पनि राम्रो केटो खोजेकै छैनौ। यस्तो कलकलाउँदो जवानी त्यसै खेर चाहिँ फाल्नु हुने कान्छी, के छ विचार?
चुप तपाईँ, योभन्दा बेसी एक शब्द बोल्नुभयो भने तिम्रो छेउ थुतेर फालिदिन्छु म।
यति राम्रो कुरा गर्दाखेरि पनि आफै भएको नि हुन्छ। ए कान्छी, मेरो पनि बिहे चाहिँ भएको छैन है।
के रे के रे अझै?
औँथली, ए औँथली बाहिर निस्कि। ए होइन मा सितर्नी कहाँ गई? ए औँथली बाहिर निस्कि, गाई बाहिर निस्क्यो भने सुन्दिनस्? कहाँ मरियो? ए औँथली बाहिर निस्कि। घरभित्र पनि छैन त यो, कहाँ मर्छ यो मारो कि? ए गौथली, गौथली, आज त्यो सिद्धि।
बाख्रे दाइ, तपाईँले मेरो बुढोलाई यता कतै देख्नु भएन?
हजुर, बिहान त मैले देखाएको थियो, साह्रै टेन्सन मानेर हिँडेको थियो। अब मलाई घौरो न्यागेर झनै मार्यो। के बुढाबुढीको ठाकठुक परेको थियो र?
ए दाइ पनि अब बुढाबुढी भएपछि कहिलेकाहीँ ठ्याक्क त परिहाल्छ नि दाइ। कस्तो कुरा गर्नुभएको हजुरले?
बुढी त बाह्र सल्की क्या हो। तँलाई म एकछिन नहुने बित्तिकै यो आएर लिसिपी सुरु भयो होइन। ए घरै
पहिला मेरो कुरा त सुन।
केही सुन्न पर्दैन मलाई, तेरो सब कुरो घर गएपछि हुन्छ।
तेरिका झन्डै नाकको डाँडी नै फुटालिदियो शैतानले।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
के गरेको तिमीले? कहिले जाँडा नखाने मान्छे जाँड खाएर के गरेको?
तेरो मैले पठाउन समाएको है। मेरो ती बुढी आमाले ए बाबु जाडो हो भन्दा मलाई एउटा पछ्यौरा किन्न नदिने तै होइन? यो घर भाडा भनेको तै हो, बुझिस्? ए तै हो। तैँले मेरो आमा छोराको सम्बन्ध र मेरो दिदीभाइको सम्बन्ध बिगारेछ। ए आमा, ए आमा, ए आमा,
बुढो छोड्दैन।
बाबु तैँले के गरेको यो बुवालाई? हेर हेर गनाएको, छे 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 छे, तैँले अब जाँड पनि खान थालिसके।
ए आमा, तपाईँ चुप लाग्नुहोस्। यो कुलङ्गरले गर्दा आज हाम्रो घर बिग्रिया छ आमा। मैले तपाईँलाई राम्रो मुखले आमा भन्न पाएको छैन। मैले तपाईँलाई राम्रो राम्रो लुगा लाउन दिन पाएको छैन। तपाईँलाई मन परेको कुरा खुवाउन पाएको छैन आमा। यो कुलङ्गारनीले गर्दा हो।
ठुले, ए ठुले, ठुले, ए ठुले, आइज आइज।
के भयो आमा, के भयो? गोरा आमा, त्यसको लाटो रिस छ न मारिसक्यो कि यति बेलासम्म? यो कान्छालाई के गर्नुपर्छ मैले जानेछु। हिँड्नुहोस् हिँड्नुहोस्। खोइ त यहाँ कोही पनि छैन त।
अहिले यहीँ थियो भने यहीँ।
ए आमा पनि त्यसै दुःख दिनुहुन्छ भने अब भएको भए देखिँदैन। आमा चाहिँ मजाले बुढी भइसक्नु भयो ल, कि तपाईँ सपना देखाउनु पर्छ, चाहिने कुरा गर्नुपर्छ नि।
होइन के बाबु, म त्यस्तो होसै नहुने बुढी पनि त भइसकेको छैन नि। कस्तो कुरा गरे तैँले? यहीँ घाँटी निचर्दै थियो त्यसले, झगडा गर्दै थिए,
अब यहाँ कोही छैन, केही भएको छैन।
भित्र गयो कि।
के गरे कान्छा यो तैँले? रुखमा बाँधेर हँसियाले मारेर तैँले के तकमा पाउँछु भन्छ होला त?
तकमा मैले अहिले पाएको छैन दाइ। अब यसलाई किनेपछि तकमा पाउँछु दाइ मैले। हँसिदिन त, खै हँसिदिन त दाइ, हँसिदिन त।
यसलाई काट्ने हो औँसी दिनलाई।
ठुले, ठुले, तैँले के गरेको यो?
होसमा आइज कान्छा, होसमा आइज। त कति ठुलो गल्ती गर्दै थिइस्। हो, बुढाबुढी बिच सबैको ठकठक टुकटुक पर्छ। त्यसो भन्दैमा हात पातमा उत्रेर आफ्नो बुढीलाई मार्न खोज्ने त? बुहारीको डोरी खोल्दे, डोरी खोल्दे, बुहारीको डोरी खोल्दे भनेको।
आमा, दाइ, आमा, आज हजुरहरू नभइदिनु भएको भए सायद म बाँच्ने थिइनँ होला आमा।
चिन्ता नगर बुहारी, चिन्ता नगर, हामी छौँ नि, चिन्ता नगर।
दाइ, हजुरको भाइ त्यस्तो खराब मान्छे पनि होइन, जाँडसी छुन पनि नखोज्ने मान्छे आज टन्न खाएर आएका छन्। यो कसैको षड्यन्त्र हुनुपर्छ दाइ, कसैको षड्यन्त्रै हो यो।
सुनिस् बुहारीको कुरा? भन, तँलाई कसले खुवायो, कसले खुवायो तँलाई?
भिनाजु, मैले त आजसम्म यो खा पनि छैन, नखाउँ क्यारे। होइन, के कुरा गर्छ यो? खाना खा, सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, त्यसपछि खाँदै खाँदै गएपछि टेन्सन साफ त हुन्छ, बिन्दास खा। के हेर्छ, मैले खा भनेपछि स्वाट्ट पार्न। ओहो, होइन भिनाजु, यति नमिठो कुरो पनि मान्छेले कसरी खान्छन् हो? ओहो, के कुरा गरे होला यो मुला पनि। अब च्याप्प नाक समाउने, स्वाट्ट पारेर तान्नुपर्छ। खा खा, खानुपर्छ, खान त खा। भेरी गुड सालो।
कसैले नजानेर उकास्छन्, कसैले जानेर उकासिरहेको हुन्छन्। त्यसैले कुरै नबुझिकन त्यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा नथाहा पाइकन कुनै पनि काम गर्नुहुन्न, बुझिस्?
भन्न त भन्छन् नि कान्छा मान्छेहरूले, रक्सी खाएपछि पिर हराउँछ भनेर। आज त आफैले थाहा पाइस् होला नि, रक्सी खाएपछि पिर हरायो कि तेरो बढ्यो।
आमा, दाई, आज म आवेशमा आएर ठुलो गल्ती गरेँ, मलाई माफ गरिदे बुढी।
कान्छा, ठिकै छ नि, तैँले आफ्नो गल्ती स्वीकार गरिस्, त्यही नै राम्रो कुरो हो।
हेर बुहारी, हामी सबैलाई थाहा छ बुढाबुढी भनेको एक रथको दुई पाङ्रा हुन्। यो कुरालाई थाहा पाएर पनि हामी किन लागू गर्न सक्दैनौँ, किन कलह हुन्छ? हेर, आज जे घटना घट्यो त्यसमा दोषी कान्छा मात्र छैन, तिमी पनि त्यत्तिकै दोषी छौ। आफ्नो गल्ती कमजोरीहरूलाई सुधार्दै लग्यो भने यस्तो परिस्थिति हाम्रो घरमा कहिले पनि आउँदैन र तपाईँहरूको घरमा पनि।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही न